मैले चाहिँ बैगुनको चाहिँ वान्जी कटिङ गरिसकेँ, यो मुनि मुनिको पातहरू पनि झिकेँ होइन। अब यसमा चाहिँ म मल्चिङ गर्न गइरहेको छु, यो गोडमेल पनि गरिसकेँ। मल्चिङ गर्ने अनि मल लगाउने। अब पहिला चाहिँ यो पुरानो काउडङ हो, यो लगाउँछु। अनि यो थोरै यहाँ खरानी पनि लाउँछु। यो खरानी पनि अब एकदम राम्रो हुन्छ क्या, मल पनि हुन्छ प्लस कीटनाशक जस्तो पनि हुन्छ। यसमा एकदम प्रचुर मात्रामा पोटास पाउँछ होइन, पोटासियम।
अनि यहाँ चाहिँ मैले आफै घरमा बनाएको यो ड्राई लिफहरू कुटेर, पुरानो हो, पानी नलाएर यो यसरी सुक्खा भएको, पानी लगायो भने चाहिँ छिटो डिकम्पोज हुन्छ भनेर मैले पानी नलाइ राख्छु।
पहिला चाहिँ खरानी लगाइदिन्छु होइन, अलिअलि यसले कीटनाशकको काम पनि गर्छ क्या, अनि मलको फर्टिलाइजरको काम पनि गर्छ, एकदम राम्रो के खरानी चाहिँ।
यो काउडङ चाहिँ पुरानो पचिसकेको काउडङ है, नयाँ फ्रेस काउडङहरू लाउनु हुँदैन नि गोबरहरू।
छ्याप्पै यसलाई मल पनि भयो। अनि माथिदेखि यो ड्राई लिफ हामीले परालहरू जे छ त्यसको लाउन मिल्छ है। एकदम यिनीहरू पछि यो पच्दै पच्दै जान्छ अनि राम्रो मल पनि हुन्छ, प्लस झारपातहरू पनि आउनु दिँदैन। र हाम्रो कौसी खेतीमा चाहिँ अलिकति शीतल पनि हुन्छ नि त। अब घाम लाग्दा यस्तो चर्को घाम लाग्छ यहाँनिर वैशाख जेठमा। प्लास्टिकको मल्चिङ गर्छ क्या खेतीतिर, त्यसले चाहिँ मलहरू बग्न दिँदैन भुइँमा होइन। यस्तोमा त हाम्रो अब यस्तो पटमा त मल बगेर जाँदैन, माटो पनि अलिक कम्ती कम्ती छ नि त। भुइँतिर हो भने चाहिँ अब मल पनि बगेर जान्छ, त्यो भएर प्लास्टिकको मल्चिङ गर्छ, झारपात आउँदैन। यही हो मल्चिङ गर्ने तरिका।